आज आउनुपर्ने भोलि। भन्दै थियो मलाई पनि।
तर्फबाट विशेष 22 तारिक जो सम्पन्न हुन गइरहेको छ कौशल मेलामा म विशेष कालिम्पोङ अनि कालिम्पोङ वरिपरिका सम्पूर्ण जनमानसलाई मिडियाको मार्फतबाट उहाँलाई म निमन्त्रणा पनि उहाँलाई अगाडि सार्न चाहन्छु, ताकि उनीहरूले आएर यो हेर्नुहोस्। किनभने हरेक छोराछोरी जति पनि पढ्दैछन् सबैले सरकारी नोकरी पाउँदैनन् र अब आउने दिनमा विशेष गैर सरकारी मतलब विधामा मात्रै हामी समर्पित भएर कतिवटा काम गर्नुपर्ने आवश्यकता छ। किनभने 7% मात्रै हो जो सरकारी नोकरी, 93% गैर सरकारी उसमा नै हामीले मतलब आफ्नो विशेष लाइभलीहुडको लागि, जीविका अर्जनको लागि चाहिँ हामीले उपायहरू खोज्नुपर्छ। र यो कौशल जुन चाहिँ मेला छ, विशेष कौशलगत ट्रेनिङको माध्यमबाट यी सबै आयामहरूसँग जोड्ने भारत सरकारले एउटा प्रयास पनि गरेको छ र जो सराहनीय छ, किनभने धेरै गरिब तबकाका नानीहरूलाई यो निःशुल्क ट्रेनिङ पनि प्रोभाइड गरेको छ। र त्यस दिन हामी ओपन एउटा रेजिस्ट्रेसन पनि राख्छौँ, किनभने नेक्स्ट ब्याच हामी जुन चाहिँ छ त्यो चाहिँ 27 जुनदेखि सुरु गर्न लागिरहेको छौँ। र त्यो कौशल मेलाको दिन पनि जति पनि छोराछोरीहरू जसले यसमा रुचि राख्छन् र उनीहरूले यो ट्रेनिङ गर्न चाहन्छन् भने उनीहरूले आउँदाखेरि आफ्नो मतलब भोटर आइडेन्टिटी कार्ड, मार्कसिट सँगसँगै उनीहरूको फोटो र आधार कार्ड, यी सबै चिजहरू चाहिँ उहाँहरूले लिएर आउनुभयो भने त्यही दिन रेजिस्ट्रेसन हुन्छ। र 27देखि दोस्रो ब्याच, अहिले 120 जनाको ब्याच चलिरहेको छ र 27देखि अर्को 120को ब्याच पनि हामी सुरु गरिरहेको छौँ। र यो एउटा ओपन इन्भिटेसन सबैको लागि हो, र स्पेसली आमा बाबु जति पनि नागरिकहरू छन् कालिम्पोङका र कालिम्पोङ वरिपरिका, उहाँहरूले पनि आएर यसो हेरिदिउन्, यसलाई बुझिदिउन् के कस्तो रहेछ भनेर। किनभने विशेष हाम्रो यो क्षेत्र एउटा पर्यटनको क्षेत्र हो, पर्यटकीय स्थल पनि हो र पर्यटनले नै धेरैको घर धान्ने गरेको पनि छ। र यी नानीहरू जति पनि सिकेर बाहिर जान्छन्, काम गर्छन्, भोलिको दिनमा आएर यसलाई नै उनीहरूले सिस्ने काम पनि गर्छ। त्यसले गर्दाखेरि एउटा दह्रो तपाईँको मानव संसाधन पनि निर्माण हुने गर्छ। त्यही भनेर नै हामीले विशेष यो दुईवटा जब रोललाई सुरु गरेको छ र आउने दिनमा अरू जब रोललाई पनि हामीले यसलाई इन्क्लुड गर्ने चाहिँ छौँ। र मूल कुरा चाहिँ त्यही नै हो, तपाईँको विशेष सबैलाई आग्रह छ, निमन्त्रणा छ, सबैले आइदिने, हेरिदिने, बुझिदिने र सबैको सहयोग पनि हामी चाहन्छौँ, ताकि जो बेरोजगार समस्या जो काली लाग्दो स्तर एउटा डरलाग्दो स्थितिमा उभिएको छ, छोराछोरीहरूको भविष्य एउटा अन्धकारमय छ, तर त्यसलाई कसरी हुन्छ अलिकति भए पनि एउटा उज्यालो छर्ने काम चाहिँ हामी गर्दैछौँ र तपाईँहरूको पनि सहयोग यसमा चाहिँ चाहिएको छ।